हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। र आज भने चाहिँ म यहाँनिर सुँगुर चारोहरू दिएर, कुखुरा चारोहरू दिएर, कुखुराहरू थन्क्याएर म चाहिँ घरतिर बाउ आमाकोतिर जाँदैछु। किनभने आज घरको चाहिँ उहाँ बाउ आमाको चाहिँ सुँगुर काट्नु हुँदैछ साथीहरूले, गाउँको भाइहरू दाजुहरूले। म चाहिँ सुँगुरको मासु लिनु जाँदैछु। हाम्रो भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला भन्दै हस् त भिडियोलाई हेर्दै नै गर्नुहोला। कुद्दै खेलेर हो कि के गरेर यो सबै कुखुराहरू यता। ए आन्द्रा भुँडी निस्किन्छ है चल्ला। ए यो चाहिँ हिजो सफा बस्यो। निस्किने माऱ्यो खाइदिने गेल्दा पनि निस्किन। आएको त सल्किनै। कस्तो हुँदैछ कि यो ज्याकेट चाहिँ।
म चाहिँ अब घरतिर झर्दैछु साथीहरू। यहाँनिर चाहिँ कुखुरा सुँगुर गरेर यो डोको बोकिरहेको छु, किनभने भराइ यो चाहिँ सुँगुरको पिठो ल्याउनु पर्ने छ आउँदाखेरि, त्यही भएर मैले चाहिँ डोको बोकिरहेको छु घर छेउमा। म जाँदा चाहिँ सायद बङ्गुर पिल्साइसक्ने होला। म चाहिँ अहिले लुभेमा झर्दैछु ओह्राली। म चाहिँ यहाँ ढोका छोडिराख्दैछु। यही सुँगुर काट्न थाल्नु भएछ।
अचानक खोजौँ न कसैले। यहाँ टुक्राउ पर भात।
तर गएन नि त कुन चाहिँ।
सिसिका पनि बाहिर झरेन।
नखाने मान्छेले घट्यो कि त्यसै बढी आउँछ अरे। होइन ल।
यो कुहिरेहरूले चाहिँ यस्तो खोल्छ खिटिक्कै खानु नमान्दा।
काटेको छ भने।
म बनाइदिन्छु।
ए पर पानी मारिराख त के त एकजना।
हजुर। भने जस्तो मान्छेमा
तलाई चाहिँ सुकाउने त।
बाबा।
लुङमा हो कि लगाइदिनु।
5 रुपियाँ। भोलि भालेको खेलाइदिउँ हो क्यारम बोर्ड।
भोलि भालेको
भालेको खेलाउँदैछ त्यहाँ मिनुङ भान्साले।
थाहा छैन।
यसले त काट्दै त छैन, यसलाई चाहिँ बङ्नी काट्नु मात्रै।
हामी चाहिँ भाँडाकुटी खेल्नु को।
छान्दैन पनि। भइहाल्छ। जा जा कान्छा, ढिलो हुन्छ कि साथी।
यति चाहिँ है यहाँ छोडिदिइराख्नु। मेरो होइन कति अहिले लगिहाल्छु।
यसको हात फेरि खुनेको छ कि त्यो।
जाऊ तपाईँ।
एउटा कि ढुटाको छ?
मैले एउटा
एउटा ऊ। यो टाउको लानु है। टाउको र एउटा एउटा
अन्जे काकालाई बोलाउँदैछ भनेको छैन।
लगाएर जोक मिलाउनु नि। ढिलो भइसक्यो।
जोक्दै उनु न कसैले।
यहाँ हेर्नु है
नै यिनीहरू लगाऊ। उफ्रिँदै आउँदैछ मासु त एक भागमा आउँछ।
यसलाई यो भात त बिचमा भात नै भेटेको छैन यसले।
यो 20 केजी हो, एक ठाउँमा लगाइ राखिदिनु त।
पानी बन्द गरेकै छ त यहाँ।
ए मिलेर खाउँला नि, यहाँ कति हुन्छ कति पुग्छ।
अझै पनि ज्यादा छ।
यहाँ मिलेर खाउँला नि 1 केजी।
ज्यादै भयो।
ए लु भयो।
पुगेन अलि।
मासु लानेले बुढोलाई भन्दै
लेखाउ है, लेखाउ साथीहरूलाई खाउँ।
हजुर। कुखुराको सुली पनि यहाँ त।
मिलन सरलाई मैले साह्रै राम्रो छानिदिएको।
ए भबिले सधैँ ढोक्रो भन्दैछ मलाई अघि।
सालेहरू ऊ खोजेर आउनु होइन रहेछ।
म चाहिँ यता छोप माछा भुट्नेमा यो
कस्तो ठुल्ठुलो चोक्टा के यो? आमामा।
त्यो त दुई दुई चोक्टा दिनुपर्छ।
ला त पनि हुनेछ काम त्यहाँ त। एकछिन पाएको रक्ती चोक्टै यत्र यत्र।
पर पनि मान्छेहरू थुप्रै छ है।
यति दिउँ ल।
ल यतैमा खानु न ल, बोक्छु। खानु न। तपाईँहरू तिनजनालाई के
ए गजब गजब, हामी त गजब से गजब। किनभने छान्दै खानु पनि पाइन्छ।
सेतो खानु सेतो होइन?
आफ्नो त आफ्नै मात्रै लु।
दिइहाल्यो नि।
खानुहोस् न, कस्तो भयो तर नुनहरू कति लगाएको थियो भाइले लगाएको
हामी चाख्दैछौँ।
चाख्नुहोस् न ल, किनभने धुले लगाइदिनुपर्छ होला।
सबै कुरो मिलेको।
यो चाहिँ मासुको पनि।
कसले बोक्छ अरे? छोरछोरीले बोक्छ नि।
खोइ राम्रो दिनु त।
ए मासु कुखुराले खाइदिन्छ।
घरमा पो छ त, यहाँ कहाँ छ?
घरमा ल्याइदिनु।
चिच्ची लगाएर गइयो पो रोजन दाजु।
ल ल ल।
हेर्नु त चिच्ची हो कि के हो?
चिची हो।
ए ल।
लाग्यो है त साथी हो।
हस् त। ल म निस्किनु पर्यो। अब बिस्तारो जानु ल देमा।
अब जाने म पनि।
ल ल। ल म पनि अब उकालो निस्किँदैछु। म चाहिँ आइपुगेँ अब स्टोरबाट। मैले चाहिँ भारी लगाइसकेँ, अब चाहिँ म जान्छु। यहाँ चाहिँ मकैको पिठो छ, मकैको पिठो र मासु एन्टिबायोटिक परिहाल्छ। यहाँ बिछाउनु पऱ्यो एकछिन। उकालो त गाह्रो छ हौ साथीहरू, 25-30 किलो बोक्न नै गाह्रो। म चाहिँ कोठा आइपुगेँ अब। मैले चाहिँ मासु ल्याइपुऱ्याएँ र चारो पनि ल्याइपुऱ्याएँ। हस् त, म चाहिँ अब दिउँसो मासुहरू बनाउँछु, अलिअलि खाजाहरू पनि खान्छु। आजलाई चाहिँ भिडियो यति नै, बिहानको भिडियो। म पनि एकदमै गलै अहिले आइपुगेको छु भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, हाम्रो भिडियोलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गर्नुहोला र साथै केही प्रतिक्रिया दिनु पऱ्यो भने कमेन्ट गरिदिनु होला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।